Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु है। आज चाहिँ नि म तपाईँहरूसँग धेरै दिनपछि न्यू भिडियोको साथ सहभागी भइसकेको छु। अनि मैले चाहिँ नि आज विशेष भिडियो लिएर आएको छु। के भन्दाखेरि बुढो चाहिँ नि विदेशबाट आएको 16-17 दिन भइसकेको छ। अनि अहिले चाहिँ नि बुढो रुममा सुत्दै हुनुहुन्छ क्या। अनि त्यही भएर म चाहिँ नि बुढोलाई इरिटेट प्र्याङ्क गर्नेवाला छु। इरिटेटिङ प्र्याङ्क गर्दाखेरि बुढोको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है त। अब सुतेको बेलामा इरिटेट गर्दाखेरि सबैलाई रिस उठ्छ है। म चाहिँ नि घाँस काटेर आइसकेँ होइन। मैले चाहिँ नि बुढालाई घाँस काट्न जाऊँ बुढो, हजुर यति बेलासम्म पनि सुत्दै हुनुहुन्छ, किन यस्तो गरेको, जति भन्दा नि नआउने भनेर बुढोलाई चाहिँ नि भन्ने छु। बुढोको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है त। म चाहिँ अहिले बाहिर बसेर इन्ट्रो गरेको कि, किनभने बुढो चाहिँ रुममा सुत्नु भएको छ। अनि मैले रुममा इन्ट्रो गरेँ भने त बुढोलाई थाहा पाउनुहुन्छ नि त मैले प्र्याङ्क गर्न लाग्छु भनेर। त्यही भएर चाहिँ आज मैले बाहिर बसेर सुरु गरेको छु। म भित्र रुममा गएर क्यामेरा स्यामेरा सेट गरेपछि बल्ल तपाईँहरूसँग भेट हुन्छ है त। मात्रै भयो चिच्याएको मलाई। मजाले सानो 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 ओ सानो।
देखा आपने लापरवाही का नतीजा है।
औ उठ्नु न।
के हो र उठ्दैन भनेपछि लेलेङ गरिरह्यो सलाल बना बन्द गरे।
किन बन्द गर्ने?
त्यो त
नरिसाउनु, किन रिसाएको र?
नचल भनेपछि नचल्नु नि, अनि थोपको सुत्दैन किन हो र?
मैले तपाईँलाई सुत्न दिएँ छैन।
अह।
हो, अरू बेला सुत्नै दिएको थिएन। हेलो।
सुत्नु दियो भनेको सुन्दैनस्?
ल ल ल ल, बराइ बराइ, किन रिसाएको र त्यसरी? किन टाउको टोकेको त नि खाटमा?
अहिले तँलाई हान्न पऱ्यो भने अहिले यस्तै गरेर ढलेर हानिदिन्छु, त्यही भएर हान्नु नसकेर टाउको अब भयो। सुत्नु दियो चुप लाएर।
म गएर उठिदिन्छु।
सुतेको बेला डिस्टर्ब नगर भनिरहेको छु, भनिरहेको छु। अहिलेदेखि कुन दिन मर्ने गरी भेट्छ नि
हाँ भाई, कैसी लगी? आगे स्वाद।
भनेको सुने जस्तो हो।
होइन कि यहाँ के हो भएर कि हेर्नु न।
सुतेको बेला नगर के, नगर के।
के हुन्छ र चालु सुतेको बेला गर्यो भने रिस उठ्छ।
अँ, रिस उठ्छ।
कतिको रिस उठ्छ?
भेटाएपछि
पड्काइ भेटेपछि थाहा हुन्छ। हेलो, अँ मेरो सानो, तपाईँसँग एउटा सल्लाह गर्नु छ। कस्तो घन्टाको सल्लाह गर्ने हो र? त्यस्तो बोल्नु हुँदैन। अनि तपाईँलाई एउटा कुरा भन्नु,
म तँ नपेसिन्छु कसले सुन्थ्यो अहिले जे कुरा लुगु घाँस हाल्नु।
घाँस त काटेको छैन।
नकाटे अब।
तपाईँले भने होइन नि त, अनि सँगै घाँस काट्न जाऊँ भनेर, अनि त्यही भएर मैले घाँसै काटेको छैन।
म बाउसँग बसेको।
कता गएर बस्ने? बारीतिर? बारीतिर जाने म किन? किन जाने बारीमा? कालु, अ सानो सानो, ए सानो सानो सानो, म पनि सुतौँ, म पनि सुत्छु है। है कालु, सानो सानो, किन नबोलेको हौ? सानो,
के हो, के हो, के चाहियो तँलाई भन, के चाहियो तँलाई?
म पनि सुत्छु है तपाईँसँग, म पनि सुत्छु के।
मोर जान बुझ किन सुत्नु नि?
के हो के? के हो? तिमीहरूको उस पनि फेरि एक झापड हान्दा नटेर्ने खालको, हात नउठाउनु भन्छ, नपिट्दैछ नटेर्ने खालको।
आमा मम्मी।
दिमाग खराब।
ल के ल, सुत्नु सुत्नु। मैले एउटा कुरा भन्छु के, मैले प्र्याङ्क गरेको के।
मेरो घन्टाको प्याङमा चिक्न अहिले फुक्लुक ढालिदिन्छु अहिले, कता तोडिदिन्छु अहिले। छोटा प्र्याङ्क तेरो। सुत्न पनि यहाँ सब पाइने छड भने अहिले भक्ला भुक्लु पारेर हिँडिदिन्छ।
फाइनली गाइज, मैले चाहिँ भिडियो बनाइसकेको छु, तर भिडियो लङ हुन सकेन किनभने म डराएँ बुढोसँग, बुढोको रियाक्सन देखेर डराएँ। अब म जिन्दगी भिडियो बनाउँदिनँ गाइज, म त मर्छु। यहाँ रिसेर फायर भएर बस्नु भएको, अझै पनि रिस मरेको छैन। टोइलेटको ढोका पनि भयो, रिसले मलाई पिट्न नसकेर, तर यतिसम्म रिसाउँछ होला सोचेको थिएन मैले। ल गाइज, आजको भिडियो यति नै, त्यतिन्जेलका लागि tata bye bye, see you tomorrow, बाटो घुमारो।